मलाई अहिले पर्दैन, मैले अहिले चिफ गेस्ट आउँदा धन्यवाद। अब हामी साइड चिफ गेस्ट आउन बाँकी हो कि? चिफ गेस्ट त्यो अलिक ठाउँ खाली गर्नु।
उहाँ यहाँलाई स्वागतको लागि यहाँ निकै ठुलो सङ्ख्यामा मान्छे हुनुहुन्छ, आतुर हुनुहुन्छ उहाँहरू। र यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ। हामी सिन्धुपाल्चोकको यो भोटेकोशी गाउँपालिकाबाट प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ। स्वागतको लागि भव्य तयारी गरिएको छ। भोटेकोशी गाउँपालिकाद्वारा नियमित तातोपानी कुण्डको आज समुद्घाटन कार्यक्रम रहेको छ भने उद्घाटनको लागि आरजु राणा देउवा माननीय मन्त्रीजी यहाँ आउनु भएको छ र यहाँ
ल अब लाइनमा लाइन दोहोरो लाइनमा बस्नु छ।
यता नृत्य नाच बाँकी नै छ। अब केही कारणले हामी ढिला हुन्छौँ, कहिले कहिले हामी थाहा छ।
अहिले भोटेकोशी गाउँपालिका वडा नम्बर 2 तातोपानीमा अवस्थित छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो प्रमुख अतिथि र विशिष्ट अतिथिहरू यहाँ पाल्नु भइसकेको छ। उहाँहरू पञ्चेबाजा सँगसँगै यस कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। तातोपानी धारा स्नान घर उद्घाटन समारोह कार्यक्रम। आजको कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकार परराष्ट्र मन्त्री माननीय डाक्टर आरजु राणा देउबाज्यू र विशिष्ट अतिथि माननीय सांसद मोहन बहादुर बस्नेतज्यू। उहाँहरू आएसँगै सम्पूर्ण महानुभावहरूलाई ताली बजाइदिनु हुनका लागि अनुरोध गर्दछु। प्राङ्गणमा आइसक्नु भएको छ प्रमुख अतिथि नेपाल सरकार परराष्ट्र मन्त्री माननीय डाक्टर आरजु राणा देउबाज्यू र सँगसँगै हामी माझ हुनुहुन्छ विशिष्ट अतिथि माननीय सांसद मोहन बहादुर बस्नेतज्यू। डाक्टर आरजु राणा देउबाज्यू हामी माझ आइसक्नु भएको छ र उहाँलाई हामीले स्वागत गर्दैछौँ यस कार्यक्रमको मञ्चमा। खादा सहित सम्पूर्णबाट स्वागत हुँदैछ र साथसाथै विशिष्ट अतिथि पनि हुनुहुन्छ हामीमाझ पूर्व मन्त्री माननीय सांसद मोहन तामाङज्यू, यहाँलाई पनि आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्दछु। त्यसैसँगै जुगल गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ हिमाल कुमार श्रेष्ठज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी हेलम्बु गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ श्री अप्सरा लामिछानेज्यू, यहाँलाई पनि आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्दछु। हाम्रो चाइनाबाट रिप्रेजेन्टेटिभ्सहरू आउनुभएको छ प्रतिनिधित्व गर्दै, उहाँहरूले अहिले खादाद्वारा हाम्रो प्रमुख अतिथि र विशिष्ट अतिथिहरूलाई खादाद्वारा स्वागत गर्दै हुनुहुन्छ। र यसैसँगै म कार्यक्रमको आसन ग्रहणलाई जोड्ने क्रममा अब निम्त्याउन चाहन्छु नेपाली यस कार्यको शुभारम्भ गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु र यो हुँदै गर्दा सम्पूर्णले तालीको क्रम चाहिँ जारी राख्नु हुनका लागि औपचारिक रूपमा पानसमा बत्ती बालेर यस कार्यक्रम सुचारू गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु हाम्रो प्रमुख अतिथि र विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणमा। त्यसै गरी अब भने हाम्रो कार्यक्रमलाई राष्ट्रगानतर्फ लग्न चाहन्छु।
सार्वभौमै फैलिएका मेची महाकाली, सानो थुङ्गा फुल्का हामी एउटै मान नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका यादगारले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद छ। यहाँहरू सबैले आफ्नो यथास्थान ग्रहण गर्नुहुनका लागि अनुरोध गर्दै सम्पूर्णले ताली बजाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सम्पूर्णले ताली बजाइदिनु हुन अनुरोध गर्दछु।
भवन उद्घाटन समारोहका सभापति एवं यो पालिकाका अध्यक्ष पासाङ नोर्बु शेर्पाज्यू, नेपालको के भन्छु म, काङ्ग्रेस मात्रै होइन, सशक्त महिला नेत्री, सामाजिक क्षेत्रमा लामो समयदेखि यो देशको विभिन्न क्षेत्रमा विधामा योगदान पुर्याइआउनु भएको नेपाली काङ्ग्रेसका महिला नेत्री माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यू र मञ्चमा उपस्थित मान्यज्यूहरू, अन्य जनप्रतिनिधि साथीहरू, सिडिओ साहब लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरू, उपस्थित हामीलाई सधैँभरि माया गर्नुहुने आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, काठमाडौँदेखि आउनुभएका र सिन्धुपाल्चोकका सञ्चारकर्मी साथीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, आज सिन्धुपाल्चोक जिल्लाको मात्रै महत्त्वपूर्ण ठाउँ होइन, यो नेपालकै एउटा महत्त्वपूर्ण व्यापारिक नाका, पर्यटन प्रवर्धनको हिसाबले महत्त्वपूर्ण नाका हो। त्यो हिसाबले पनि र यो विभिन्न विधामा अहिले समय छैन यसलाई व्याख्या गर्ने हो भने यहाँ धेरै सम्भावना भएको ठाउँ हो। व्यापारको पनि ठुलो नाका, राज्यलाई अत्यन्तै धेरै रकम, अरबौँ अरबौँ रकम राजस्व उठ्ने यो नाका।
अनुहारमा चाहिँ लाइटै परेको छैन,
र यसलाई हिजोका दिनमा
अनुहारमा चाहिँ लाइट छैन, तल मात्रै लाइट छ, छोपियो क्या माथि।
फर्सी, काँक्रो, केरा, गिठा, भ्याकुर, पिठो, चिउरा यस्ता चिज लिएर गएर बाटर सिस्टमको आधारमा व्यापार गर्ने ठाउँ आज यत्रो ठुलो भएको छ।
माथिको बर्डर साथीहरू
यसको घनत्व, यसको महत्त्व, तर प्राकृतिक विपत्तिको कारणले गर्दा यो ठाउँलाई धेरै नोक्सान भएको छ, अप्ठ्यारो स्थितिमा छ।
माथि ठ्याक्कै अनुहार छिट्यो क्या, अनुहारमा लाइटै परेन क्या, त्यो बन्नु पऱ्यो एकचोटि त्यसरी बाँड्न मिल्छ नि
र अहिले भर्खर माननीय डाक्टर आरजु राणा देउवा माननीय परराष्ट्र मन्त्रीज्यूले बोर्डरसम्म गएर निरीक्षण गर्नुभयो।
छातीमा मात्रै लाइट
उहाँ धेरै पहिला यहाँ आउनुभएको रहेछ र यहाँका समस्याहरूको बारेमा उहाँले पनि अब आफ्नो आँखाले देख्नुभएको छ। अब उहाँले हामीलाई यो ठाउँमा सडकको स्तरोन्नति होस्, व्यापारलाई व्यवस्थित गर्ने कुरा होस्, चाहे यो ठाउँमा अहिले भएका यो विपत्तिले अप्ठ्यारो पारेका ठाउँहरूमा पुनर्निर्माणमा सहयोग गर्ने कुरा होस्, उहाँले पनि आफूले हेर्नुभएको छ। र तपाईँ हामी मिलेर यो ठाउँमा धेरै अप्ठ्याराहरू पार गर्दै हामी यहाँ आइपुगेका हौँ। र मलाई अहिले चुनाव लड्न 2 नम्बर क्षेत्र पठाएको भए पनि मलाई वास्तवमा यो ठाउँमा उभिनका लागि 2 नम्बरले पनि तपाईँहरूले पनि सहयोग गरेको कारणले यो मञ्चमा अहिले यसरी बोल्ने एउटा औकात र हैसियत तपाईँहरूले मलाई प्रदान गर्नुभएको छ। र यहाँको विकास निर्माणका हिसाबले यो सडक 22 सालमा बनेको थियो, तर 56 सालमा मलाई तपाईँहरूले सांसद बनाएपछि बारबिसेबाट तातोपानीसम्मको 26 किलोमिटर बाटो पिच गराएको हो। यहाँको विद्युतीकरणमा सम्पूर्ण कामहरू हामी काङ्ग्रेसले गरेका हौँ, चाहे खानेपानी होस्, चाहे शाखा बाटाहरू हुन्, चाहे सानातिना सिँचाइ हुन्, चाहे यो व्यापारलाई व्यवस्थित गर्दै सधैँभरि लड्ने कुरामा होस्, चाहे यहाँ परेका अन्य अत्याचारको विरुद्धमा लड्ने कुरा होस्, हामी सधैँभरि साथ तपाईँहरूको साथमा थियौँ। र तपाईँहरूले पनि सधैँभरि माया गरेर यो वडामा त अथवा त्यो बेलाको गाविस 11 सिट हुँदा 11 काङ्ग्रेस, 47 हुँदा 47 काङ्ग्रेस, अहिले पनि तपाईँहरूले चाहिँ अत्यधिक बहुमतबाट चुनाव जिताउनु भएको छ।
र यो काङ्ग्रेसले जहिले पनि यो ठाउँलाई प्राथमिकतामा राखेको छ र म 2 नम्बरमा चुनाव लडेर अहिले जितेर आएको मान्छे भए तापनि मैले उता गर्ने काम पनि मैले उता गर्छु र यो ठाउँलाई जहिले पनि प्राथमिकतामा राखेर काम गरेको छु र अहिले पनि म निरन्तर रूपमा लागिरहेको छु, निरन्तर रूपमा लाग्छु। म यो विश्वास दिलाउन चाहन्छु। आज समयले हामीलाई अप्ठ्यारो पारिसकेको छ, हामी धेरै कुरा गर्न सक्ने अवस्थामा अहिले छैनौँ। हेलिकप्टरको क्याप्टेनले अब वेदर चेन्ज हुन थाल्यो भनिसक्नु भएको छ र माननीय मन्त्रीज्यूलाई पनि 3 बजे 3:30 बजे काठमाडौँ अर्को प्रोग्राम छ र हाम्रा चिनिया पाहुनाहरू पनि यहाँ आउनु भएको छ। एक किसिमको डेलिगेसनै छ उहाँहरूको पनि हामीलाई साथ सहयोग छ। म उहाँहरूलाई चाइनिज डेलिगेट उहाँहरूलाई पनि म यो धन्यवाद भन्न चाहन्छु। र यो ठाउँको विकासमा यो तातोपानी धाराको यो जुन नयाँ अहिले बिल्डिङ बनिरहेको छ, स्नान गृह बनिरहेको छ, यसले यो भेगमा पर्यटन प्रवर्धन गर्न मात्र होइन, नेपालको महत्त्वपूर्ण नाकाको नजिक रहेको यो धारा, यसले चाहिँ नेपालको राष्ट्रिय इज्जत पनि बढाएको छ भन्ने मलाई लाग्छ। त्यस कारणले भोटेकोशी गाउँपालिकाले आफ्नै पहलमा र पालिकाको बजेटमा यत्रो ठुलो खर्च गरेर धारा भवन नौनिर्मित स्नान गृह बनाएको छ। त्यहाँ अघि माननीय मन्त्रीज्यूले मलाई सोध्दै हुन्थ्यो, यो गाउँ बोक्चेन भन्ने गाउँ त्यतिको छ। माननीय मन्त्रीज्यू, म निवेदन गर्न चाहे, गाउँपालिकाकै पैसाले त्यहाँ मोटरेबल पुल बनेको छ, हामी केही दिनपछि उद्घाटन गर्दैछौँ। हामीले पहिला जनताको सामु जाँदा यहाँ पुल बनाइदिन्छौँ भनेका थियौँ र भनेको थियौँ, काङ्ग्रेसले जे भन्छ त्यही गर्छ भन्ने जुन एक किसिमको विश्वास छ नेपाली काङ्ग्रेसले, त्यो विश्वासलाई हामीले कायम राखेका छौँ। म अहिले अब धेरै लामो कुरा नगरिकन समय नहुँदा नहुँदै पनि समयको परिस्थिति अब अलि अप्ठ्यारो अवस्था हुँदा हुँदै पनि माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यूले जुन समय दिएर हामीलाई यहाँ उत्साहित गर्न आइपुग्नु भएको छ, हामी हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छौँ। अघि गाउँपालिकाले सम्मान पत्रमा पढ्ने सिलसिलामा महत्त्वपूर्ण कुरा एउटा त्यहाँ चाहिँ लेखेको मैले पाएँ। नेपालमा मात्र होइन, साउथ एसियन रिजनमा महिलाहरूको भूमिका राज्य सञ्चालनको प्रक्रियामा अत्यन्तै महत्त्वपूर्ण हुँदै आएको छ र नेपालको सन्दर्भमा पनि अघि भने जस्तै चाहे प्रधान न्यायाधीश होस्, चाहे प्रतिनिधि सभाको सभामुख होस्, धेरै महत्त्वपूर्ण राष्ट्रपति जस्तो सम्मानित पद होस्, महिलाहरूले चाहिँ त्यसलाई ग्रहण गरिसक्नु भएको छ। त्यो योग्यता र क्षमता महिलाहरूले प्रदर्शन गर्नुभएको छ। साँच्ची नै अघि गाउँपालिकाले भनेको जस्तै राजनीतिक क्षेत्रमा पनि लामो समय सङ्घर्ष गरेर आफ्नो पनि योगदान गर्दै आउनु भएको र अहिले पार्टीको पनि एउटा प्रभावशाली केन्द्रीय सदस्य, मन्त्रीमण्डल पनि एउटा प्रभावशाली मन्त्रीज्यू, हजुरले चाहिँ आगामी दिनहरूमा जनतालाई गर्ने सेवा यही ढङ्गबाट बढ्दै जाने र एउटा सफल परराष्ट्र मन्त्रीको हैसियतले कूटनीतिक हिसाबले नेपालको स्वार्थ विभिन्न ठाउँमा चाहिँ जाँदा आफ्नो स्वार्थ अनुकूल आफ्ना अभिव्यक्तिले पनि त्यसलाई प्रभाव पार्न सक्ने हैसियत राख्ने मान्छे र यहाँको पछि मेचीदेखि महाकालीसम्म धेरै राजनीतिक कार्यकर्ताहरू पछि छन्, हामीलाई थाहा छ। यो कार्यक्रमको अवसरमा म पनि के थप्न चाहन्छु भने आगामी दिनको पहिलो महिला प्रधानमन्त्री तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, त्यो विषय पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ मात्र होइन, हामी तपाईँका प्रत्येक कदममा साथ दिन पनि चाहन्छौँ। र भोटेकोशीले जुन अभिव्यक्ति राख्यो त्यो सिन्धुपाल्चोकै हो भन्ने ठान्नुभयो हुन्छ। म यो कुरा पनि यहाँ निवेदन गर्न चाहेँ। र अन्तमा फेरि एकचोटि हाम्रा साथीहरूले चाहे महाभूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे कोभिड होस्, चाहे विकास निर्माणका सबै खाले विधाहरूमा सिन्धुपाल्चोक जिल्लामा एक छत्र काङ्ग्रेसले काम गरेको छ, राज गरेको छ। त्यही कारणले गर्दाखेरि आज सिन्धुपाल्चोक गठबन्धन नगरिकन स्थानीय निर्वाचनमा वडा, पालिका, जिल्लासम्म रहे सबै कब्जा गरेर पार्टीले दिएको निर्देशन र गठबन्धनको उम्मेद्वार अनुसार प्रदेश र सङ्घमा सबै उम्मेद्वारहरूलाई 100% जिताउन सिन्धुपाल्चोक सफल भएको छ काङ्ग्रेसको नेतृत्वमा। त्यसैले अब यो जिल्लामा काङ्ग्रेस कसैले चलाएर, कसैले हल्लाएर, कसैले बटारेर, कसैले कमजोर भनेर केही हुनेवाला छैन। तर म सबै नेता कार्यकर्तालाई यहाँबाट आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, बाढी पहिरोमा तपाईँहरूले जनताको साथ दिएको कारणले, कोभिडमा जनताको समस्यासँग हामी सँगै उभिएको कारणले, हरेक खाले प्राकृतिक विपत्तिमा जनताको घर दैलोमा गलेर गएर आपद विपद परेको बेलामा जनताको सहारा बनेको कारणले आज यो जिल्लाका जनताले काङ्ग्रेस बाहेक कोही देखेका छैनन्। त्यसै कारणले हामी प्रथम पार्टी हुन सफल भएका छौँ। यसलाई कायम राख्नका लागि र हाम्रो आफ्नो राजनीतिक जीवन, सामाजिक जीवनलाई स्तर वृद्धि गर्नको लागि जनतालाई अप्ठ्यारो परेको बेलामा जनताको साथमा सधैँभरि उभिने काम हामीले निरन्तर रूपमा गरौँ, राम्रा काम गरौँ, असल काम गरौँ, जनताको ढाडस बनाऊ, सारथी बनाऊ, बिरामी परेको बेलामा सिटामल बनाऊ। हामीलाई यहाँ कसैले हल्लाउन सक्दैन। र जसरी मैले अहिले भन्दा यो उत्तरतिरको भेगमा हाम्रो लगभग एकलौटी जस्तै उम्मेदवारले जितेको अवस्था हो, त्यसको राम्रो कामको परिणाम हो। त्यसैले जसले राजनीति गर्न चाहनुहुन्छ, जसले सामाजिक काम गर्न चाहनुहुन्छ, जसले जनतासँग काम गर्न चाहनुहुन्छ, सबैले पवित्र मन राखेर रिजल्ट पाउनु भन्दा पनि सेवा गर्ने काम, असल काममा हामी सधैँभरि खट्नु पर्दछ। हामीलाई चुनौती दिन कसैले पनि सक्दैन। म यही कुरा निवेदन गर्दै फेरि एकचोटि तातोपानी गाउँपालिकाले धेरै विकास निर्माणको काम गरेको छ, म धन्यवाद दिन चाहन्छु। र म माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाज्यूलाई यो कुरा पनि मैले निवेदन गर्न चाहेँ, सिन्धुपाल्चोक जिल्लाका हामी काङ्ग्रेसहरूले यो देशमा यो एसएलसी शिक्षासम्म निःशुल्क हुनुपर्छ र अभियान हामीले चलाएका हौँ। 32 वर्षसम्म यहाँका गरिबका छोराछोरीलाई सबै विषयमा हामीले निःशुल्क कोचिङ क्लास पढाएका हौँ। त्यति मात्र होइन, सिन्धुपाल्चोक जिल्लामा अहिले 12 क्लाससम्म निःशुल्क हुनुपर्छ भनेर अभियान हामीले सुरु गर्यौँ र यही भोटेकोशी गाउँपालिका, बाह्रविसे नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिकाले 2 वर्षभन्दा अगाडिदेखि 12 क्लाससम्म निःशुल्क पढाइसकेको छ। देशव्यापी रूपमा देशभरि 12 क्लाससम्म निःशुल्क पढ्ने व्यवस्था हुनुपर्दछ। र यही सिलसिलामा मेरै प्रस्तावमा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा हाम्रा आदरणीय सभापतिज्यू सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू समेतको निर्देशनमा 12 क्लाससम्म देशले निःशुल्क पढाउनु पर्छ भनेर काङ्ग्रेसले प्रस्ताव पास गरेको छ। उपयुक्त दिन आएपछि काङ्ग्रेसको नेतृत्वमा यो काम पनि हुन्छ भनेर पनि म तपाईँलाई विश्वास गर्न चाहन्छु। यति कुरा राख्दै आफ्नो भनाइ अन्त गरेँ। धन्यवाद, नमस्कार, जय नेपाल।
आरजु राणा देउवाज्यूलाई यस स्टेजमा आएर, यस डायसमा आएर मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
आजका यस विशेष डायसमा विराजमान नेपाली कङ्ग्रेस, नेपाल सरकार र अतिथि साथीहरू, आज म यहाँ धेरै वर्षपछि मैले यसो गनेको, म यहाँ फर्स्ट टाइम 1972मा आएछु भनेको आजभन्दा 54 वर्ष अगाडि हो कि। त्यसपछि अब तपाईँले थाहा पाउनुभयो म कति बुढी रहेछु भनेर। यहाँ अडियन्समा भए धेरैजना त जन्मेकै थिएन म यहाँ पहिलाचोटि आउँदा। तर त्यो बेलामा पनि यो तातो पानीको एकदमै एउटा अब महत्त्वको बारेमा सुनेरै सायद मेरो बुवाआमाले हामीलाई ल्याउनु भएको होला र हामी यहाँ राति सुतेका पनि थियौँ। र त्यो बेलामा भन्दा अगाडि चाहिँ मैले कहिले पनि यस्तो ठुलो खोला नजिक बसेको रहेछु र रातभरि त्यो खोलाको ठुलो आवाज सुनेपछि डरले म रातभरि नसुतेको पनि मलाई याद छ। र आज यतिका वर्षपछि 51-52 वर्षपछि चाहिँ यहाँ आइपुगेको म आफूलाई एकदमै भाग्यशाली ठानेको छु, किन यो देशमा बसेर यति एउटा उमेर भएर आरामले गाडीमा गुडेर यहाँ आउन पाएँ र आज यस्तो राम्रो स्नान गृहहरू, यो एउटा तातो पानीले खालि हामीलाई स्वस्थ मात्रै पार्ने होइन, यसको एउटा धार्मिक महत्त्व पनि रहेछ। महादेव स्वयंले यहाँ त्रिशूल गाड्नु भएर अनि आएको तातो पानी भन्ने एउटा किंवदन्ती रहेछ। र यस्तो ठाउँमा आएर आज भवनहरू उद्घाटन गर्न पाउँदा र मितेरी साङ्गुको पनि अवलोकन गर्न पाउँदा म हर्षित भएको छु। र एट the same time यहाँ कति चुनौती रहेछ। यहाँ बस्ने मान्छेहरूलाई जहिले पनि काठमाडौँमा हामीले सुन्थ्यौँ, बाढी आयो, पहिरो आयो, भूकम्प आयो, कोभिड भयो, एकदम धेरै अप्ठ्याराहरू चाहिँ यहाँको जनताहरूले भोगेका छन्। र यो बेलामा हरेकचोटि चाहिँ मोहन बहादुर बस्नेतजी, अब यहाँ बसिरहनु भएका अरू नेपाली कङ्ग्रेसका नेतागणहरूले सहयोग गर्नुभएको पनि मलाई थाहा छ। र त्यही अनुरूप यहाँका जनताले पनि उहाँहरूलाई भोट दिएर आफ्नो प्रतिनिधित्व गर्नलाई चाहिँ पठाउनु भएको पनि कुरा सर्वविदितै छ। यसको लागि म एउटा नेपाली कङ्ग्रेसको कार्यकर्ताको हिसाबले पनि धन्यवाद दिन चाहन्छु, तर नेपाल सरकारको एउटा मन्त्रीको हिसाबले पनि यो एकदमै महत्त्वपूर्ण ठाउँमा आज मलाई ल्याइदिनु भएकोमा मलाई आमन्त्रण गर्नुहुने यो भोटेकोशी गाउँपालिकाका अध्यक्षज्यू लगायतका यहाँका सांसदज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सायद उहाँहरूले बोलाउनु नभए म यत्रो ठुलो नाकामा पुग्ने थिइनँ होला, किन दक्षिणतिरको नाकामा पुग्न सजिलो छ, तर यहाँ उत्तरी नाकाहरूमा आउन गाह्रो छ। र यो सबभन्दा पुरानो नाका हो, तर यो नाकामा चाहिँ अझै पनि धेरै विकास हाम्रो नेपालको तर्फबाट गर्नुपर्ने चाहिँ देखिएको छ। हाम्रो चिनिया मित्रहरूले त आफ्नो साइडमा राम्रो खम्बाहरू बनाएर एउटा रिइन्फोर्स गरेर भत्केका संरचनाहरूलाई बनाइरहनु भएको रहेछ। मैले यहाँका केही फोटोहरू पनि खिचेको छु र मलाई लाग्छ सञ्चारका साथीहरूले पनि खिच्नु भएको छ। यो चाहिँ म सामान्य प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, भौतिक मन्त्रीज्यूहरूलाई पनि एकचोटि गएर उहाँहरूसँग पहल गर्छु कि योभन्दा अझै राम्रो द्रुत गतिले चाहिँ हामीले यहाँ अलिकति हाम्रो स्रोत साधन खर्च गऱ्यौँ भने अवश्य यहाँबाट आउने चाहिँ हरेक सालमा रात चौगुना अझ दिन छ गुणा बढ्ने खालको यो एउटा नाका रहेछ। यहाँबाट धेरै राम्रो राजस्व आउन सक्छ र यसको लागि चाहिँ नेपाल सरकारले राम्रै रकम अहिले खर्च गर्यो भने अर्को 10, 20, 50 वर्षसम्म चल्ने कुरा चाहिँ यहाँबाट प्रष्ट देखिएको छ। र यहाँ बस्ने यो जिल्लावासीहरूलाई पनि म यहाँहरूको एकदमै अब अङ्ग्रेजीमा रेजिलियन्स भनिन्छ, भन्दाखेरि अप्ठ्यारोसँग जुधेर अगाडि बढ्न सक्ने तपाईँहरूको इच्छा शक्ति, त्यसको चाहिँ म तपाईँहरूलाई धेरै नै दाद दिन चाहन्छु। किन तपाईँहरूले चाहिँ यति अप्ठ्यारो ठाउँ, यति गाह्रो, अब हुन त प्रकृतिले एकदमै धेरै सुन्दर सौन्दर्यता दिएको ठाउँ हो सिन्धुपाल्चोक। अघि हाम्रो welcome speech दिनुहुने गाउँपालिकाका उपाध्यक्ष बहिनी शेर्पा बहिनीले पनि भन्नुभयो कि यहाँ कति धेरै प्रकृतिको then छ यो ठाउँमा र साँच्चीकै एकदमै सुन्दर। म यहाँ बस्दा बस्दै मैले फोटो खिचेर मेरो परिवारमा पठाएको, उहाँहरूले वाह कस्तो राम्रो ठाउँ रहेछ भनेर इमिडिएट फिडब्याक दिनुभयो। तर यहाँ आउने बाटोघाटो, यहाँको अझ पनि इन्फ्रास्ट्रक्चर बन्न धेरै बनिसकेको छ, तर अवश्य यो एउटा अन्तर्राष्ट्रिय रूपको चाहिँ तुलनामा बन्न बाँकी रहेछ। यसको लागि म अवश्य पहल गर्नेछु। र यहाँ आउनुभएको साथीहरूलाई म यो पनि भन्न चाहन्छु कि यो देशले धेरै फड्को मारेको छ र यो देशले फड्को मारेको कुरा हामी सबैलाई थाहा छ, तर त्यही पनि मोही मार्ने, ढुक्रो लुकाउने जस्तो कार्यहरू हुन्छ, यहाँ के पनि भएको छैन भन्ने एउटा भाष्य निर्माण गरेर कुनै राजनीतिक शक्तिले चाहिँ आफूलाई अगाडि बढाउन खोजिरहेको कुराहरू हामीलाई सुन्नमा आउँछ। तर के यो राजनीतिक उथलपुथल गर्ने समय हो र? अब हामी चाहिँ समृद्धितर्फ जाने होइन र? हामीले यत्रो दुःख गरेर एउटा संविधान लेख्यौँ, एउटा हामी पिसमा आयौँ, हामी शान्ति पथमा सबैजना मिलेर लागेका छौँ। अब त देशलाई समृद्ध बनाउने, अब हाम्रो देशमा अझ धेरै आर्थिक कारोबार, आर्थिक कुराहरूलाई अगाडि बढाउने समय आएको छ। हामीले शिक्षामा, स्वास्थ्यमा धेरै कुराहरू हासिल गरिसकेका छौँ। अब हाम्रो टाइम समृद्धितर्फ जाने समय हो र यो समयलाई चाहिँ बेकारमा र्यालीमा जाने, अब र्याली भन्दा पनि पहिला त हामी शान्तिपूर्ण र्याली गर्ने हाम्रो ठुलो पार्टीहरू, हामी पुराना पार्टीहरूको चलन छ र थियो पहिल्यैदेखि, तर अहिले चाहिँ ढुङ्गा हान्ने, पत्थर हान्ने, आग लाग्ने गराउने यस्तोमा चाहिँ यहाँको पनि जनसमुदायहरूलाई संलग्न नहुनुहोस्। यो चाहिँ व्यर्थको टाइम खेर नगरेर आफ्नो सञ्चित समयमा कसरी आफ्नो जिन्दगी अगाडि बढाउने, आफ्नो भनौँ छरछिमेक, आफ्नो दौतरी, आफ्नो बच्चाहरूलाई राम्रो पाठ कसरी पढाउने र राम्रो किसिमको एउटा शिक्षा कसरी दिनेतर्फ हामी लाग्नुपर्छ जस्तो लाग्छ। र यसमा मलाई लाग्छ यो हाम्रो सिन्धुपाल्चोकको जनताहरू जति पनि हुनुहुन्छ तपाईँहरू यसमा एकदमै राम्रो तरिकाले लाग्नु भएको छ र यसलाई पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब म धेरै लामो भाषण गर्न त मन थियो, तर अब फेरि यहाँबाट काठमाडौँ उडेर पनि जानुपर्छ, अर्को कार्यक्रममा पनि पुग्नुपर्छ। र यहाँ टाढादेखि आउनुभएको मिडियाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किन आधा दिन लगाएर यहाँहरू आउनुभयो, यहाँ हामी सबैको कुरा सुन्न आउनुभयो र यहाँबाट जाने सन्देश चाहिँ एउटा सकारात्मक सन्देश होस् भन्ने म चाहन्छु। किन यतिका वर्षपछि एउटा स्नान भवन एउटा व्यवस्थित रूपमा हामीले बनाएका छौँ र यो भोटेकोशी नगरपालिकाले चाहिँ अब अवश्य धेरै यो धार्मिक यात्रुहरूलाई र एउटा आफ्नो हेल्थ खोज्ने मान्छेहरूलाई, आफ्नो स्वस्थता खोज्ने मान्छेहरूलाई अब उहाँहरूले चाँडै नै स्वागत गर्न सक्नुहुन्छ र यो गाउँपालिकाको आफ्नो एउटा स्रोत पनि अवश्य बढ्छ भन्ने मलाई लागेको छ। र फेरि अन्तमा यो हाम्रो नेपालको कुनामा एउटा सीमामा आएर हेर्न पाएर र एउटा कति चाहिँ हामीले यहाँ विकास गर्नुपर्दो रहेछ भन्ने एउटा सचेतना जागरण गराइदिनु भएकोमा मलाई आज यहाँ आमन्त्रण गर्नुहुने हाम्रो भोटेकोशी गाउँपालिकाका अध्यक्षज्यू र प्रमुखज्यूहरू र हाम्रो माननीय पूर्व मन्त्री मोहनबहादुर बस्नेतज्यू र मसिना खड्काज्यू लगायतका सबैजनालाई धन्यवाद दिँदै र मलाई एउटा सम्मान पत्र पनि दिनुभएको र धेरै शुभकामना दिनुभएकोमा धन्यवाद दिँदै आफ्नो भनाइहरू यी टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल, जय नेपाल।
नेसनल लेभलमा यसलाई उच्च रूपमा राखिएको छ यस राष्ट्रिय परिचय पत्रलाई र फर्स्टमा विवरण सङ्कलन टोली खटाइएर लिएको 1,73,833 मध्ये अहिले हामीले पहिलो 3 व्यक्तिलाई यस राष्ट्रिय परिचय पत्र वितरण गरिरहेका छौँ। हाम्रो यस कार्यक्रमको सूचीमा अब पालो भएको छ धन्यवाद मन्तव्यको र त्यसको निम्ति म यस मञ्चमा, यस स्टेजमा, डायसमा निम्त्याउन चाहन्छु भोटेकोशी गाउँपालिका।
मैले सम्झेको छु। आफ्नो अत्यन्तै व्यस्त समयका बावजुद पनि स्थानीय सुविधा अन्तर्गतको सानो सानो व्यापार नै थियो। यो नाका बन्द भएपछि सक्ने र पहुँच भएकाहरू अनेक स्थानान्तरण भयो भने तर कहीँ पनि आफ्नो जाने ठाउँ नभएका यहाँका जनताहरू बाध्य भएर आफै आफ्नो जीवन बिताउन बाध्य छन्। त्यसमाथि पनि बाढी र पहिरोको प्रकोप दिनानुदिन बढ्दै गएको छ। नदी नियन्त्रणको।
चाहन्छु र सँगसँगै सम्पूर्णलाई म एउटा सूचना पनि दिन चाहन्छु। यो हाम्रो औपचारिक सत्र मात्रै हो, अनौपचारिक रूपमा सांस्कृतिक कार्यक्रम बाँकी नै भएको सूचना दिन चाहन्छु। सम्पूर्णलाई बस्दिनु हुन अनुरोध पनि गर्न चाहन्छु। अहिले भने हाम्रो चिनिया प्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग फोटो खिच्दै हुनुहुन्छ। यसैसँगै हाम्रो प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरू हाम्रो।